नमस्कार, माउन्टेन फोकसमा यहाँहरूलाई स्वागत छ। म शिव लामिछाने। दर्शकवृन्द, देशले पहिलोचोटि सङ्घीयताको अभ्यास गरेको छ र प्रदेश सभाको निर्वाचन र प्रतिनिधि सभाको निर्वाचन नजिकै आइपुगेको छ। आज हामी विशेष गरी यो राजनीतिक फ्लक्चुएसनका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। आजको यो कुराकानीको क्रममा हामीसँग हुनुहुन्छ नागरिक अगुवा डाक्टर सुन्दरमणि दिक्षित। आउनुहोस्, उहाँलाई स्टुडियोमा स्वागत गरौँ। स्वागत छ।
Thank you, thank you.
यो विषय प्रवेशभन्दा अगाडि मैले तपाईँसँग थोरै फरक कुरा गर्न रुचाएँ। यो नागरिक अगुवा भनेर के बुझ्ने हामीले?
मैले आफूले त भनेकै छैन त्यो कुरा। हामी सचेत नागरिक हौँ, सचेत नागरिक हौँ र कुनै बेला त्यस्तो परिस्थिति आउँदाखेरि हामी सडकमा उत्रिन्छौँ। हामी आफ्नो आवाज सकेसम्म जो निकायमा पुर्याउनु पर्ने हो पुर्याउँछौँ। जस्तो 62-63मा चर्को भयो, हामीले आन्दोलन सडकमा भयङ्करसँग उठायौँ, कर्फ्यू तोड्यौँ, अरेस्ट भयो। र अब जब एक प्रकारले अलिकति शान्ति छ, पोलिटिकल पार्टीहरूले आफ्नो काम गरेका छन्, हामी खालि उनीहरूलाई घचघचाउने मात्रै हो कि तिमीले ठिक गरेनौ या ठिक गर्यौ, स्याबासी पनि दिने हो भने त्यो हाम्रो काम त्यही हो। नागरिक सचेत नागरिक हुनुपर्छ, त्यहाँ कोही अगुवा र सगुवा भन्ने कुरा चाहिँ होइन। न हामी हो सचेत हौँ, हामी अगाडि बोल्छौँ। फेरि हामी साइलेन्ट मेजोरिटी के, जुन साइलेन्ट मेजोरिटीले बोल्न सक्दैन नि, अब हामीले बोलिदिएका छौँ। मुख्य कुरा त्यही हो।
त्यसो भए नागरिकलाई थोरै भाग लगाउँ। एउटा नागरिक जो जुनसुकै घटनाक्रममा नि चुप लागेर बस्ने, अर्को एउटा नागरिक जुनसुकै घटनाक्रममा पनि बोल्ने मात्रै, एन्ड थर्ड जो घटनाक्रम सत्य या विपक्ष या असत्य, गलत सहीका विषयमा बोल्ने। मैले डिभाइड ठिक गरेँ?
एक प्रकारमा त ठिकै हो, तर त्यो जुन तपाईँले फर्स्ट दिनुभयो नि, पहिलो जुन दिनुभयो नि, त्यो पहिलोमा चाहिँ नि त्यो नागरिकहरू चाहिँ नि नबोलेको कारण के छ भने नागरिकले अब हाम्रो मुलुकमा देखिहाल्नुभयो रोजीरोटीको समस्या छ, पेसामा लाग्नु पर्यो, पैसा कमाउनु पर्यो, खानै पर्यो, अधिकांश जनता त गरिब छन्, उनीहरूले बोल्ने ठाउँ पनि छैन के, उनीहरू त आफ्नो रोजगार नै गर्नुमा व्यस्त छन्। त्यसैले त्यो साइलेन्ट मेजोरिटी भनेको तिनीहरू हुन्, उनीहरू काममा व्यस्त छन्, मलाई काम गर्न देऊ, आफ्नो परिवार पाल्न देऊ भन्ने खालको त्यो ग्रुप हो। अर्को ग्रुप छ नि जेमा पनि उत्तेजित, त ती चाहिँ लुकुवा पोलिटिक्स हुन् तिनीहरू, जेमा पनि बोलिहाल्ने, जेमा गरिहाल्ने, त्यो चाहिँ अलिकति लुकुवा पोलिटिक्स हुन्। सकेसम्म पोलिटिक्समा अलिकति भिजेका, पोलिटिक्स गर्ने खोजेका तिनीहरू हुन्। र जो चाहिँ नि सही पोइन्टमा गएर बोल्ने जुन छन् ती चाहिँ नि सच्चा चाहिँ नि नागरिकको हित चाहने व्यक्तिहरू छन्, जो चाहिँ नि साइलेन्टली जुन बोल्न सकेनन् उनले त्यो बोल्छन्, साइलेन्टकै आवाज हो बोल्ने यिनीहरूले बोल्छन्। त्यही
भनेको यहाँ मैले डिफाइन गरेको थर्ड क्याटेगोरीले फर्स्ट क्याटेगोरीलाई समग्र सबैलाई, होइन, समग्र सबैलाई, स्पेसली फर्स्ट क्याटेगोरी जो साइलेन्टली आफ्नो काममा लागिरहेका छन् तिनीहरूलाई सहयोगको भूमिका।
म थर्ड क्याटेगोरीमा यस एक्ज्याक्टली समग्र जसलाई चाहिँ अनुभूति छ कि समस्या छ, तर जसले चाहिँ बोलेर आइहाल्न सक्दैन अगाडि कि उनीहरू आफ्नो आफ्नै आफ्नै समस्याहरू परेका छ उनीहरूलाई, तब हामी जस्तो जो खाया लागेका छौँ, हामीले त्यति समस्या परेको छ, हामी आएर बोलिदिन्छौँ।
अब थोरै राजनीतिक घटनाक्रम र नागरिक अगुवाको भूमिकाका विषयमा थोरै चर्चा गरौँ अनि विषय प्रवेश गरौँला। यो राजनीतिक घटनाक्रमलाई हामीले करिबन 20-22 वर्ष, अझै 45-46 देखि नै हेरौँ न, हरेक छोटो समयमा सरकार परिवर्तन, जनतामा असन्तुष्टि, आजको दिनसम्म आइपुग्दा त राजनीतिक दलप्रति जो सङ्गठनमा बाँधिएको छ त्यो बाहेकका मानिसहरूमा वितृष्णा, यो डिजाइन भइराखेको छ। यस्तो अवस्थामा चाहिँ अगुवाको भूमिका या एउटा सच्चा नागरिकको भूमिका चाहिँ कस्तो हुन्छ, के गर्नुपर्छ त्यसले?
यसमा तपाईँले पोलिटिक्सको कुरा गर्दाखेरि हामी नागरिकलाई डाइरेक्टली त्यसमा चाहिँ नजोडिदिनुहोस्, किनभने हामी समस्याको कुरा लिएर अगाडि आउने हो। तपाईँले जति भर कुरा भन्नुभएको छ नि, त्यो पोलिटिकल पार्टीहरू तिनका नेताहरूले मात्रै नैतिकताको हिसाबबाट, सिद्धान्तिक हिसाबबाट अगाडि बढ्यो भनेदेखि हाम्रो प्रब्लम धेरै हल हुन्थ्यो। जो तपाईँले भन्नुभयो 46 सालदेखि नै हेऱ्यो भनेदेखि समस्यै समस्या छ। कहाँ समस्या छ? राजनीतिमा समस्या छ। राजनीति गर्ने कसले? राजनीतिज्ञहरूले। त्यसमा कसले चलाउने? नेताहरूले। भनेदेखि नेताहरूको यहाँ मुख्य कमजोरी भयो, नेताहरूको कमजोरी भयो। यसमा हामी जब हामीले इलेक्सन लडिसक्यौँ, इलेक्सनमा हामीले भोट दिइसक्यौँ, हामीले नेताहरूलाई चुनेर पठाइसक्यौँ। जस्तो बिहेमा भनिन्छ नि, बिहे गरेपछि बाउले, छोरीको बाउले के भन्छ भने, लौ ज्वाइँ साहब, मारे पाप पाले पुण्य। हामीले भोट हालिसकेपछि त हामी पोलिटिकल पार्टीले दियौँ, डेमोक्रेसी हो, पोलिटिकल पार्टीले चलाउनुपर्छ, सरकार चलाउनुपर्छ, देशको समस्या हल गर्नुपर्छ, हामी त नागरिक हौँ भनेपछि उनीहरू सप्रिन पर्ने हो। यहाँ सबभन्दा ठुलो गल्ती हाम्रो, सबभन्दा ठुलो समस्या हाम्रो यहाँ भनेको पोलिटिकल पार्टीहरू सिद्धान्तमा चलेनन्, आफ्नो सिद्धान्तमा चलेनन्। जो ओरिजिनल जो नेताहरू थिए उनीहरू सिद्धान्तवादी थिए, पछि हुँदै हुँदै गएका नेताहरू अहिले सिद्धान्तवादी छैनन्, अवसरवादी भए, अपर्च्युनिस्टहरू भए। यिनीहरू चाहिँ खालि आफ्नै दुनो सोझाउनुतिर लागे। कमी त्यहाँ भएको हो। अब त्यहाँ के गर्ने भन्ने कुरा आउँछ।
राजनीतिक दलहरू अपर्च्युनिस्ट भए भन्ने विषयलाई त सबैले स्वीकार गर्छन्, तर यसमा चाहिँ के छ भने राजनीतिक दल आफू मात्र अपर्च्युनिस्ट भएनन्, तिनले जनतालाई पनि अपर्च्युनिस्ट बनाइदिए, त्यो व्यवहार सिकाइदिए भन्ने जस्तो लाग्दैन?
गरे त्यो त हो नि। कुनै पनि मन्त्रालयको कुरा गर्ने हो भने पनि त त्यो मन्त्री जो आउँछ नि प्राय गरेर यो चाहिँ कोरा मान्छे आउँछ मन्त्री, त त्यहाँ जो ब्युरोक्रेसी छ, सचिव उपसचिव यहाँ त्यहाँ जो जति छन् नि, आखिर त्यो मन्त्रीलाई यति छिटो चाहिँ भ्रष्ट बनाउने को हो नि त? भित्रकै मान्छे त हो नि। त्यो मैले त खुद आफै देखेको छु। भनेदेखि त्यो मन्त्री जुन सोझो माने मान्छे आउँछ ऊ पनि 6 महिनामा मैले भ्रष्ट भएको देखेको छु। कस्ता कस्ता नेताहरू मैले भ्रष्ट भएको देखेको छु। कारण के भने उनलाई सिकाइन्छ भित्र बसेर, यिनीहरू सबै कुहिसकेका हुन्छन्। धेरै अधिकांश ब्युरोक्रेसीमा त अधिकांश भ्रष्टाचार छ। तिनीहरूले मन्त्रीलाई साथ नलिकन उनीहरू भ्रष्टाचार गर्न पाउँदैनन्, पैसा खान पाउँदैन। सो मन्त्रीलाई पनि भ्रष्टाचारमा डुबाउने। अब घुमाई फिराइकन 5, 6, 7, 8 महिना त मन्त्रीलाई पनि भ्रष्ट बनाइदिइहाल्छन्। त्यसैले तपाईँ जो भने पोलिटिकल लिडरसिपले जनताले मात्रै भ्रष्ट हुने काम सिकाएनन् कि यो त हरेक मन्त्रालयमा यही कुरा चल्छ। त्यसैले हो। अनि जब विचार गर्नुहोस्, एउटा नेता के पनि छैन उसको, मैले 46 सालमा कुन नेता कस्तो देखाएको म त भन्न सक्छु नि। मैले एमालेकै नेताहरू त्यो बेला कस्तो देखाएको थिएँ, स्कुलमा बस्थे, एउटा लुगा झुन्डाएको हुन्थ्यो, आज तिनको महलका ती महल छ भनेदेखि तिनीहरूले जुन किसिमबाट पैसा कमाए त्यो गरेपछि त उसको चाहिँ नि छिमेकमा अर्को जो मान्छे थियो, ए फलान त यस्तो पो थियो त, अहिले यो पोलिटिक्स गर्दा यति पैसा कमाएछ, ऊ त यति धनी भयो, उसको त यतिवटा मोटर छ भनेपछि उसले पनि त्यही कमाउनु खोज्छ। अब उसको पेसाले त सोझै रूपमा त्यो कमाउनु त दिँदैन। उसले के अब उसले भ्रष्टाचार गर्न थाल्छ, नैतिकता छोड्छ। जस्तो भनौँ एउटा डाक्टर, असल डाक्टर छ, ऊ एकदम सिद्धान्तवादी डाक्टर छ, उसले पैसा ट्रेनिङमा थोरै लिन्छ, बिरामीको ठाउँमा धेरै पैसा लिँदैन, बिरामी सस्तो रूपले गर्छ। अब अर्को डाक्टर भनौँ या पोलिटिक्स, उसको साथी थियो या पोलिटिक्स थियो, सधैँ फेल खाने, सधैँ फेल हुने मान्छे, ऊ चाहिँ जितेर आएर पोलिटिक्समा माथि पुग्यो, मन्त्री बन्यो। अब उसको त ओभरनाइट ऊ त धनी धनाढ्य भइसक्यो, उसको महल छ, घर छ, श्रीमतीको चाहिँ ज्वेलरी छ। अब यो बिचरा डाक्टर जति सिद्धान्तवाद भए पनि उसको परिवार भन्छ ल उसको छोरा बेलायत अमेरिकामा पढ्छ, उसको श्रीमती यस्तो छ, उसको यति पैसा छ, तैँले के गरिस् डाक्टर भएर सिद्धान्तवादी हो भनेपछि त्यो डाक्टरलाई पनि त्यो मामुली जनतालाई पनि भ्रष्ट गराउनु त यो देखासिको पनि कुरा हो नि त। भनेदेखि यहाँ जड बिउ जति छ भ्रष्टाचारको राजनीतिबाटै उठेको छ, तिनलाई गर्ने गराउने माफिया तन्त्र पनि छ र त्यसमा चाहिँ नि ब्युरोक्रेसी यसमा पुरा छ। तपाईँ कुनै पनि सरकारी अड्डामा जानुहोस्, मालपोत भनौँ, कस्टम्स भनौँ, यी त नोटोरियस हुन् नि त, जानुहोस्, कुनै पनि वञ्चित कुनै पनि छैन, तर बढ्ता कस्टम्स मालपोत यी नै हुन्। गर्दाखेरि त्यहाँ के छ, तपाईँले एउटा कुरा के एउटा कागज त्यहाँबाट त्यहाँ पुऱ्याउन सक्नुहुन्छ पैसा नतिरिकन? सक्नुहुन्न नि। अब त कहिलेसम्म सुनेको छु भने अहिले मलाई अस्ति एउटा मारवाडीले मात्रै भनेको थियो, अस्ति हालमा एउटा मारवाडी, ठुलै मारवाडी हो, इन्डस्ट्री चलाएको मारवाडी, के भने तपाईँको चाहिँ सल्भ यो प्रब्लम सल्भ भएन भने सोधी, के भन्छ डाक्टर साहब सल्भ हुने यस्तो गाह्रो छ आजकल, अच्छा ल तपाईँहरू त यताउति लड्डा डुड्डी गर्नुहुन्छ भन्दाखेरि डाक्टर साहब पहिले पहिले जुन कुरा चाहिँ नि 50-60 हजारमा लाख रुपियाँ हुन्थ्यो, अब त करोड, अब त घुस माग्नु त करोडमा पुगिसकेछ, कहाँ लाख लाख त गयो भनेपछि घुस माग्न त करोड करोड माग्न थालिसकेपछि अनि तपाईँ भन्नुहोस् त हामी कहाँ पुगेका छौँ? यो मुलुक भ्रष्टाचारमा चुर्लुङ्ग डुब्यो र त्यो डुबाउने काम चाहिँ नि हाम्रा नेताहरूले नै गरेका हुन्, अरूले होइन।
डाक्टर साहब, मैले अलिकति धेरै मान्छेहरूलाई विभाजित गरे जस्तो होला। अब राजनीतिक आस्थाका आधारमा नागरिकलाई म सेगमेन्ट क्याटेगोराइज गर्छु। एउटा समूह जो साँच्चीकै राजनीतिक दलमा ठुलो आस्था राख्दैन, पूर्ण रूपमा बाहिर बस्छ, आफ्नो काम गर्छ र विकास प्रेमीलाई भोट दिन्छ, एक तरिका मान्छेहरू। दोस्रो, जो राजनीतिक आस्था राख्छन्, झन्डा बोकेर हिँड्छन्, र तेस्रो, तिनीहरूको नेतृत्व गर्छन् नेता। अहिले यो पहिलो समूह जो साँच्चीकै आफ्नो काम गर्ने र आफ्नो विवेक लगाएर भोट दिने समूहको सङ्ख्या सानो हुनु, यो राजनीतिक अस्थिरता आउनु र विकास कम हुनुको कारक हो या होइन?
हो, यहाँ नेपाल सानो मुलुक छ, सबैले सबैलाई झन्डै चिनेका छन्, सबै सबै चिनेका छन्। हरेक व्यक्ति यहाँ म देख्छु, म्याक्सिमम व्यक्ति म के देख्छु भने सबैले कुनै न कुनै पार्टीसँग जोडिया छन्। अब चाहे व्यक्ति भनौँ, चाहे एनजिओ भनौँ, चाहे जो जति भन्नुहोस् न अहिले समूहहरू, यी सबै यसो कोट्याउँदै हिँड्यो भनेदेखि सबैको कतै आस्था छ। तर त्यसमा पनि अलिकति असल होस्, राम्रो होस् भनेर सोच्ने व्यक्ति पनि छन्, पक्कै छन्। भने हामीले यो खालि स्ट्याम्प लगाउनको लागि सधैँ मैले कङ्ग्रेस हाल्छु भने म सधैँ अहिले पनि कङ्ग्रेसै हाल्छु, म सधैँ एमाले हाल्छु भने अहिले पनि हाल्छु भने त्यो नगर्ने पनि छन् व्यक्तिहरू, तर त्यो कम छन्, त्यस्ता व्यक्ति पनि कम छन्, त्यो पक्का।
हो, यो चाहिँ यो बाध्यता चाहिँ राजनीतिक दलहरूले सिर्जना गरिदिएका हुन् नि होइन जनतालाई?
त्यसो पनि भन्दिनँ। यो मैले भने सानो मुलुकमा कस्तो हुँदो रहेछ भने सबै कुरा सबैलाई पर्टिकुलर थाहा हुन्छ र खास गरी रुमर्स, कुनै कुराको अफवाह चलायो भनेदेखि, रुमर चलाइदियो भनेदेखि त्यो मान्छेले तुरुन्तै विश्वास गरिहाल्ने। एकातिर हामी त्यो बानी छ नेपालीहरूको, अर्कोतिर नेपालीको बानी के छ भने तुरुन्तै बिर्सी पनि हाल्ने। कत्रो कत्रो समस्या हुन्छ भन्नु अहिले भ्रष्टाचारकै कत्रा कत्रा मुद्दा चलेका व्यक्तिहरू अहिले राखेका छन्, त अहिले यति दिनभित्रै ती बिर्स्यो। अब के हामी सब चुनावमा आइसक्यो। हामी नेपालीहरूको बानी चाहिँ नि रुमर पनि असाध्यै चाँडै विश्वास गर्ने, त्यसको आधारमा आफ्नो चाहिँ नि आफ्नो सोच बनाउने, त्यसो मतलब इफेक्ट काम गर्ने कार्यशैलीलाई पनि त त्यसैमा डिपेन्ड गर्यो नि त, आफ्नो मनले जे बनाउँछ। अर्कोतिर तुरुन्तै बिर्सिदिने, भने मतलब योले यति राम्रो गरेको थियो त्यो पनि बिर्सिदिने। अब भनौँ अहिले हाम्रो जुन बिजुलीको अहिले यो जुन लोड सेडिङ अन्त भयो नि, यो कुन कम कुरा हो। आज हामी दिन रात बिजुली गर्न पाएछौँ, तर अहिले जसले त्यो गर्यो दुई तिनजना व्यक्तिहरू, एउटा घिसिङजी, एउटा चाहिँ हाम्रो चाहिँ नि हाम्रो मन्त्रीज्यू हो कि नि त, यी दुईजना अहिले बिस्तारै अब इलेक्सनमा हेर्नु होला, यो इलेक्सनमा यी बिस्तारै बिस्तारै इलेक्सन पछि यिनलाई कहाँ काखा लगाउँछ कहाँ पाखा लगाउँछ मलाई थाहा छैन, हामी तुरुन्त बिर्सिन्छौँ।
एक्ज्याक्टली एक्ज्याक्टली,
जस्तो अस्ति मात्रै घिसिङको विरोधमा पनि त तुरुन्तै मुद्दा हाले हो क्या नि त भनेको। त्यसै हामीहरूको चाहिँ बानी के रहेछ भनेदेखि चाँडै रुमर पनि तुरुन्त नै, अब यो रुमर फैलाउने चाहिँ स्वार्थीहरूले हो, कसको कहाँ स्वार्थ छ, कसको कहाँ पोलिटिकल स्वार्थ छ कि माफियाको स्वार्थ छ कि के छ। अब हामी हेर्नु सबैले देख्दैछौँ, हाम्रो बालुवा गिट्टी क्रसरले सबै मुलुक खत्तम पारिसक्यो, सबै थाहा छ, पुलिसको नाकको मन्तिर भइराखेको छ, सिडिओको नाकको मन्तिर हाम्रो नदी नालामा भइराखेको छ, रोजिन्दै देखिन्छ, पेपरले भनेको छ, तर गर्ने बेलामा कसैले पनि केही गर्दैन। किन त भनेमा त कनेक्सन माथिदेखि तलसम्म छ, भ्रष्टाचार चुल्लोमा डुबेको छ र त्यो बिचरा जनता जो त्यहाँ बसेको छ, जो त्यहाँ त्यो अब त्यो गाउँमा जो बसेको छ, नदी नालाको बगलमा छ, यत्र त क्रसर ल्याएर त्यहाँ क्रस गरेर पुरा खनेका छन्। अब ती बिचरा जनताले तिनको के विरोध गर्न सक्छ भन्ने सिडिओलाई हो, भन्ने पुलिसलाई हो, उनीहरू चुप ल्याएर बसेपछि कसले के भन्नुहोस् त।
ठिक।
त्यसरी यो अवस्था छ मुलुकको।
यो मैले एकजना प्रभावशाली नेतासँग यो अघिल्लो हप्ता मात्र एउटा कुरा गर्दाखेरि उहाँ चाहिँ एउटा इन्टरनेसनल कन्फरेन्स एटेन्ड गरेर आउनुभयो अरे। त्यो कन्फरेन्समा चाहिँ जो मोडरेटर थियो उसले चाहिँ ऊ एउटा पोलिटिकल लिडर भएको नाताले सोध्यो अरे कि स्पेसली तपाईँको यो ड्युटी चाहिँ के हुन्छ? आफ्टर that के भयो, there is no duty. Duty भनेकै आफ्नो नाता र आफ्नो कार्यकर्ताको आफन्तलाई काम लगाउने अनि चुनावको बेलामा अलिअलि पैसा लिने उ गर्ने, त्यो अवस्था छ। That means they even don't know their duty.
ठिक हो, पक्कै हो।
त्यो समस्या हो नि होइन?
उनीहरूले आफ्नो दायित्व पनि बुझेका छैनन्। र साँच्ची भनौँ भने लोकतन्त्रको अभ्यास जति हामी लोकतन्त्र बरु पब्लिकले लोकतन्त्रमा यस्तो हुनुपर्छ बुझेका छन्, नेताहरूले बुझे पनि बुझ पचाएका छन् र जितेर आएपछि त्यो लोकतन्त्रलाई टोटल बिर्सेर लोकतन्त्रमा म जनताको सेवक हुँ, तर उनको मनमा सेवक भनेर आउँछन् र राज्य गर्दाखेरि त हामीले नोकरै बनाउँछन्। 5 वर्ष त हामीले उनीहरूलाई चाहिँ हातै काटेर दिएको हुँदो रहेछ, हात खुट्टा सबै काटेर उनीहरूलाई दिएपछि 5 वर्ष उनीहरूले जसरी चलाए पनि हुँदो रहेछ। डेमोक्रेसीको कमजोरी त्यो र पार्लियामेन्ट्री डेमोक्रेसीको झनै कमजोरी त्यो। त्यो यो एकदम खतरनाक अवस्था छ। हाम्रो चाहिँ नि जुन संविधान जुन आयो नि, जुन किसिममा आएको छ, जुन किसिमको संविधान आएको छ, सायद त्यसमा धेरै त्रुटिहरू छन् र एउटा मूल त्रुटि हामीले चाहिँ नि नो भोट हाल्न पाएनौँ। यो क्यान्डिडेट मध्येमा कुनैले पनि हामी रोज्दैन भने हाल्न पाएनौँ। रिकल, यो क्यान्डिडेट बदमासी गर्यो यसलाई रिकल गर भने त्यो हाल्न पाएनौँ। र हामीले 46 सालदेखि हामी चिच्याउँदै हामीको प्रेसिडेन्सियल सिस्टम चाहिन्छ, यहाँ जनताले चुनेको चाहिँ राष्ट्रपति या जनता चुनेको प्रधानमन्त्री चाहिन्छ भनेर हामीले भनेका थियौँ। 46 सालमा यो कुरा मैले वामदेव गौतमबाट, त्यो बेला उहाँहरू नेता हुनुहुन्थ्यो नि, माओवादी त थिएन। त्यसपछि जब माओवादी आए प्रेसिडेन्सी सिस्टम हामीले करायौँ र हालमा हामीहरू पनि त्यत्रो जुलुसतिर हामी श्याम श्रेष्ठ हामीहरू त्यहाँ गएका थियौँ। संविधानको अन्तिम अन्तिम घडीमा यो हाल सेकेन्ड संविधानमा हामी प्रेसिडेन्सी सिस्टम गर है गर, नत्र भनेदेखि हाम्रो यो मुलुक चल्न सक्दैन, हामीलाई डुबाउँछ भन्दाखेरि मानेनन्। कुनै नेता माओवादीले मानेका थिए, छोडिदिए। एमाले मानेको थियो, छोडिदिए, किनभने भागबन्डामा त्यो राज्यमा जानको लागि उनीहरू त्यो सबै मुद्दा छोडिदिए। अहिले आएर फेरि दुईटै दल के भन्छन्, प्रेसिडेन्सी सिस्टम चाहिन्छ भनेर अहिले भनिरहेका छन्। हामीले कहिले भन्यौँ, यिनीहरूको बुद्धि कहिले फर्किने हो? हामी देख्दैछौँ कि चल्दैन यसरी, माने यसरी चाहिँ चल्दैन भन्दाखेरि मानेन। अब अहिले आएर त्यही कुरा उठाइरहेका छन् र यो दल फुट्ने र जुट्ने त झनै खत्तम कुरा भएको छ। अब के भन्ने?
ठिक डाक्टर साहब, थोरै यो जीवन र जगतको कुरा जोड्न चाहेँ मैले। यो राजनैतिक दलसँग आइसकेपछि मान्छेको जीवन र मरण
यस
डिफाइन्ड छन्। मृत्यु अगाडि मान्छेले के चाहन्छ भन्दा सन्तुष्टि, होइन?
यस
अब ती राजनैतिक दलका नेताहरूलाई म एक दिन मर्नुपर्छ र मेरो अन्तिम सत्य सन्तुष्टि हो भन्ने थाहा हुँदा हुँदै पद र पैसालाई चाहिँ किन सन्तुष्टि भनेर बुझ्छन् होला यिनीहरूले?
तपाईँको जवाफमा महाभारतमै यो कुरा छ। राजनीतिक दलहरूले कसैले पनि, तपाईँले पनि मैले पनि, एक दुई व्यक्ति बाहेक म मर्छु भनेर भन्ठान्दै भन्ठान्दै रहन्छ। युधिष्ठिरको यही त समस्या थियो नि। 5 पाण्डवहरू जब वनवासमा थिए, उनीहरूलाई पानी प्यास लाग्यो भने चाहिँ युधिष्ठिरलाई कुन्तीलाई प्यास लाग्यो, पानी ल्याऊ भन्दाखेरि छोराहरू एक एक गए र उनीहरू जुन पोखरीमा गए त्यहाँ यक्षले सब त्यो कब्जा गरेर यक्षले उसले के मेरो जवाफ देऊ भनेदेखि मात्रै पानी लिन पाउँछ, नत्र पाउँदैन। अनि उसले भन्यो संसारको सबभन्दा अनौठो कुरा के हो भनेर सोध्यो भन्दाखेरि कुनै भाइले पनि जवाब दिन सकेन, सबै मरे। अनि आखिरमा युधिष्ठिर गयो, सबै भाइहरू आएन, त्यत्रो शक्तिशाली भाइहरू सबै आएनन्, यक्षले सबैलाई खतम पारे भन्दाखेरि उनले पुग्दाखेरि यक्षले सोध्यो संसारको सबभन्दा अनौठा कुरा के हो? अनि उनले जवाब दियो संसारमा हामी सधैँ मान्छे मरेको देख्छौँ, तर आफू चाहिँ नि कहिले पनि म मर्दिनँ भन्ने जुन मान्छेले सोध्छ त्यो नै संसारको सबभन्दा अनौठो कुरा हो। भनेपछि यो कुरा परम्पराको हो, यो पुरा तत्त्वकालदेखि आएको कुरा हो। र यसमा के छ भने म पनि देख्छु, म त डाक्टर मान्छे, आज बिहान मेरो हातमा कोही बाँच्छ, भरे त्यही हातमा अर्को मान्छे मर्छ। हामी त जीवन मर्छ खेल्ने मान्छे हो, त्यही पनि म पनि सोच्दिनँ कि चाहिँ नि म भोलि मर्न सक्छु भनेर। त्यो चाहिँ नि हो रहेछ। अब दलका नेताहरू त झन् त्यो पैसा पावरले मग्ध भएका मान्छे त के सोच्थे? तपाईँ त्यो त सोच्दै सोच्दैन, कुरै छैन। तिनीहरू त्यो सोच भन्ने पनि काम छैन, तिनीहरूको त्यो बुद्धिमा त्यो घुस्दा पनि घुस्दैन।
यति धेरै भ्रष्टाचार छ, यति धेरै अराजकता बढेको छ, जीवन र जगत सिकाउने हो कि के हो राजनैतिक दललाई?
गर्न पर्ने त्यही थियो। त्यसैले त अकबर बादशाहको जुन नवरत्न भनिन्थ्यो नि, त्यसमा चाहिँ नि ठुल्ठुला धुरन्धर धुरन्धर विद्वानहरू बसेका हुन्थे। विक्रम आदित्यको इन्डियाको कुरा गरौँ, त्यस्तै हुन्थे। हाम्रो यहाँ पनि राजाहरूले पनि राजगुरु, मूल पुरोहित यिनीहरूको सल्लाह लिन्थे नि त। यिनीहरू भने चाहिँ नि पावरमा नजाने व्यक्तिहरू हुन्। यो राजपुरोहित राजगुरुहरू त पावरमा जान्ने नि, तर उनले सल्लाह दिन्थे। ठुल्ठुला राजाहरूले पहिले पहिलेका हाम्रो हिन्दू राष्ट्रमा ऋषिमुनिहरूसँग सल्लाह गर्थे, राजाहरू ऋषिको कुटीमा जान्थे, सोध्थे, किनभने उनीहरूलाई पावरको इच्छा हुँदैन थियो, उनीहरूले सही कुरा बताउनु। आजको नागरिक समाज जस्तै भनौँ न। तर त्यो कुरा अहिले त छुट्यो। हाम्रो शिक्षामा पनि, शिक्षा हाम्रो जुन ऊ छ, शिक्षा पद्धति जुन छ स्कुलदेखि, त्यहाँ मोरालिटी एथिक्स त खत्तम हो, नैतिकता त छँदै छैन, धर्मको त कुरै छोडिदिउँ भनेदेखि धर्म पनि सिकाउँदैन, नैतिकता पनि सिकाउँदैन। अनिखेरि उनी चाहिँ नि नैतिक भएन भने मैले के भन्ने, उनीहरूलाई म कसरी गाली गरौँ? म क्रिस्चियन स्कुलमा पढेको हुँ नैनीतालमा। मैले 6 वर्ष यहाँ पढ्दाखेरि क्याथोलिक स्कुल थियो, हरेक दिन 11 बजीदेखि 11:25 सम्म रोजै नैतिकताको शिक्षा हामीले पढ्नु पर्थ्यो, रोजै 6 वर्ष छुट्टीको दिन बाहेक। भनेपछि यस्तो मोरालिटी एथिक्स चाहिने व्यक्तिहरूलाई अनि पो मान्छे मोरल हुन्छ, अनि पो एथिक्स नैतिकता हुन्छ, अनि सिद्धान्तमा चल्छ। अब यहाँ त त्यो सबै गायबै गरिदिए नयाँ शिक्षा नीतिमा त, यो पञ्चायतकालदेखि। अनिखेरि हामी कसरी भन्टाणौँ कि त्यो बच्चाहरू भोलि हो, बच्चाहरू पढालेखा होलान्, तर भोलि असल नागरिक कसरी हुन्छन् तिनीहरू, अन्त पोलिटिसियन कसरी असल हुन्छन् त, डाक्टर पनि कसरी असल हुन्छन्, लयर कसरी असल हुन्छन्, कुरा त्यो हो।
डाक्टर साहब, छोटो विश्राम लिन्छौँ, फेरि कुराकानीको क्रमलाई जोड्छौँ। दर्शकवृन्द, आज हामी विशेष गरी जीवन जगत र राजनीतिलाई जोडेर कुराकानी गरिराखेका छौँ। हामीसँग डाक्टर सुन्दरमणि दिक्षित हुनुहुन्छ। कुराकानीको क्रम जारी रहनेछ, तर अहिलेलाई समय भएको छ विश्रामको। दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ माउन्टेन फोकसमा। आजको माउन्टेन फोकसमा विशेष गरी हामी राजनीतिक उथलपुथल र जीवन र जगतलाई जोडेर कुराकानी गरिराखेका छौँ। हामीसँग डाक्टर सुन्दरमणि दिक्षित हुनुहुन्छ। पुनः स्वागत छ।
Thank you.
हामी जीवन र जगतलाई मैले थोरै कुरा गरेँ, अनि त्यस पछाडि हामी राजनीतिक फ्लक्चुएसनमा जाउँला। आफ्नो धेरै अभिभावकहरू, मोस्ट अभिभावकहरूमा मेरो छोरो डक्टर बनोस्, मेरो छोरो इन्जिनियर बनोस्, या मेरो छोरो पाइलट बनोस्, या मेरो छोरो सक्सेसफुल बनोस् भन्ने चाहना छ, तर मेरो छोरो मान्छे बनोस् भनेर सोच्ने चाहिँ एकदम कम छन्, होइन डाक्टर साहब?
अहिलेको कस्तो भइदियो भने सबै संसारभरि नै अब हामी नेपालमा त खास गरिकन भनौँ न, पैसा भएपछि हामीलाई पुग्दो रहेछ के। बाबुआमाले पनि छोराले कसरी कमाओस्, कमाओस्मै गएको छन् अहिले। इन्जिनियर बनोस् त कमाओस्, डाक्टर बनोस् त कमाओस्, कमाओस्मा गएका छन्। पुरानो जमानामा के थियो, अब मेरै बाबुआमाको भनौँ, उहाँको के थियो भने डाक्टर बन, राम्रोसँग काम गर, पैसा ठिक छ, पैसा आउँदै गर्छ भने। मेरै एउटा टिचर हुनुहुन्थ्यो सर्जन कलकत्ताको, राजीव बिन्दु च्याटर्जी भन्ने। उहाँले मलाई के भन्नुभयो थियो, म डाक्टर भइसकेको थिएँ, उहाँ नेपाल पनि आउनुभएको थियो, मलाई भन्यो सुन्दर, तिमी पैसाको पछि नलाग्नु है, तिमी राम्रोसँग काम गर, पैसा तिम्रो पछि लाग्छ। यो सोच थियो त्यो व्यक्ति, त्यस जमानाका व्यक्तिहरूको। अहिले सबै बाबुआमा पनि पैसै कमाउनुतिर छन्, सो छोराछोरीलाई पनि अब त्यही हिसाबले त हो नि। त्यसैले अहिले पैसा कमाऊ जसरी हुन्छ, अझ एक स्टेप अगाडि बढ्ने हो त जसरी हुन्छ पैसा कमाऊ, अथवा जसरी हुन्छ विदेश गएर विदेशीको नागरिक ल्याऊ, या तिमी डिभी लटरी पाऊ, जसरी हुन्छ भागेर भए पनि यो मुलुकमा चाहिँ नबस, बाहिरै जाऊ भन्ने अहिले बाबुआमाको अलिकति खा लागेका बाबु, म गरिबको त भन्दिनँ, बिचरा त उनीहरू त गरिबीमा दलदलमा फसेर चाहिँ उनीहरू गल्फमा या कोरियामा गएर त्यस्तो 50 डिग्री सेन्टिग्रेडमा काम गर्छन्, ती त पूजनीय छन्। तर बाँकी अधिकांश जो अलिकति पढाइ लेखा खाए लागेका छ बाबुआमाहरू चाहिँ नि लटरी नै पाऊ, बाहिरै जाऊ, पैसै कमाऊ, एनी how पैसा कमाऊ भन्नेमा छ। यो मुलुक जेसुकै होस् डजन्ट म्याटर,
भनेको अहिलेको समाजका मोस्ट मानिसहरूले सेटिस्फ्याक्सन is पैसा, पैसा is satisfaction भनेर सोच्नु ले चाहिँ
एकदमै खराब हो। दोस्रो कुरा, अलिकति मुलुकलाई त माया त गरिदियो, अलिकति मुलुकको माया गर्यो भने मात्र त्यो मुलुकमा तिमीभन्दा धेरै तल गए गुज्रेका व्यक्तिहरू छन्। शिक्षाको लागि माने छाना छैन स्कुलहरूमा, त्यो पनि विचार गरिदियो। औषधिको उपचारको नाममा केही छँदै छैन विकट ठाउँमा, त्यो विचार गरिदियो। कति पैसा कमाउन सक्छ तिनीहरू त्यो टाढाका विकटका व्यक्ति, त्यो विचार गरिदियो। त्यो सबै विचार गर्दैन। त्यति विचार गर्यो भने नेपालको माया अलिक गर्ने व्यक्ति चाहियो हामीलाई। असल मान्छे त चाहियो चाहियो त अलिकति नेपालको लागि माया गरिदिने व्यक्ति यो मुलुकलाई चाहियो। आज अधिकांश पढ्या लेख्या खाया लाएका बाबुआमाहरूको चाहिँ नि एनी how विदेश जाऊ, कमाऊ पैसा, खाऊ लाऊ, उतै गर, यो मुलुकलाई go to hell, doesn't matter. हाम्रो यो मुलुक चाहिँ के मतलब छैन। तिनीहरू मुलुकले के छ भने यो मुलुकले हामीलाई के गरेर यहाँ यस्तो अस्थिरता छ, सधैँ बन्द छ, सधैँ अभाव छ, यो के खाने यहाँ बस्ने, यो बुझेनन् कि यहाँ बसेर हामीले नै सपार्नुपर्छ यो मुलुक। हामीले त्यो सपार्ने काम चाहिँ अब डेमोक्रेसी छ, राजनीतिक दलहरूले गर्नुपर्छ। हामी ब्याक टु आउँछौँ, राजनीतिक दल र पार्टीमै आउँछौँ।
ठिक छ। अब राजनीतिमा छिरौँ। धेरै भयो राजनीतिक आन्दोलन, 2007 देखि अहिलेसम्म हेर्ने हो भने पटक पटक आन्दोलन मात्र भयो, अस्थिरता मात्र भयो। किन स्थिर हुन सकेन जस्तो लाग्छ?
सोझै कुरा छ, यसमा दुई मतै छैन। 7 सालमा त म सानो थिएँ, त अहिले त्यहाँको अलिकति बुझ्दाखेरि के देख्छु भने 7 सालमा के भयो भन्दाखेरि डेमोक्रेसी ल्याए, राणा शासन फ्याँके, ठिक छ। तर जुन दलले आफ्नो सिद्धान्त लिएर अगाडि बढ्यो, ठुल्ठुला नेता लिएर अगाडि बढ्यो, जसले हामीलाई प्रजातन्त्र दिलायो त्यस बेलाको भन्दाखेरि उनीहरू तत्कालै किन फुटे त? तत्काल त फुटिहाल्यो नि। बीपी मातृकासँग फुटे, मातृका उसँग फुटे, बद्ध हाम्रो यो मुलुकको अस्थिरता हुनु, लोकतन्त्र कमजोर हुनुमा एउटै कारण छ, त्यो हो दलहरू फुटिदिनु, इमिडिएटली सिद्धान्तमा नचल्नु, फुट पनि सिद्धान्त विहीनको, जोडाइ पनि सिद्धान्त विहीनको, खालि यो जोड पनि घट पनि जे छ, घटाइ र जोडाइ जे छ, यो सबै आफ्नो निजी स्वार्थमा गएको छ। त्यसैले हाम्रो यहाँ टोटल अस्थिरता भएको दलहरूले आफ्नो सिद्धान्तमा नअडिकन फुट र जोडमा जुन लागे त्यस्तै गरेर भएको यो अरू के पनि होइन। र यसको पछाडि भ्रष्टाचार र पैसै र पोलिटिक्सको खेलै हो।
यो फुट्ने र जोड्ने विषय अहिलेको राजनीतिसँग जोडेर छोटो कुरा गरौँला। एउटा त्योभन्दा अगाडि एउटा क्वेसन सोधिहालेँ मैले। यो फुट्नुको मेजर कज चाहिँ तिनीहरूले पहिला जे गरिराखेका थिए, जसरी आन्दोलन गरिराखेका थिए, अब हेरौँ 7 सालमा राणा शासनका विरुद्धमा होस्, 46 सालमा 45 सालमा पञ्चका विरुद्धमा होस्, अहिले 63मा किङसिपका विरुद्धमा होस्, जसरी होस्, त्यो पछाडि उनीहरू फुट्नुको एउटा मेजर कज चाहिँ स्वार्थ, अविश्वास र पद लोलुपता, यिनै तिनै मेजर कज हुन् नि होइन?
त्यो मेजर कज त हुन्, त्यसको बेस एउटा छ सिद्धान्तविहीनता। सिद्धान्तै छैन, नैतिकता नै छैन। उनको पार्टीको त कुनै सिद्धान्त छ भने तपाईँ र मैले हिन्दू धर्म विश्वास गर्छौँ भने मलाई जति बाहिरबाट माने लोभ देखाए पनि म त हिन्दू धर्म त छोड्दिनँ नि, किन मेरो त आस्था छ। त्यस्तै गरेर पोलिटिकल पार्टीमा मैले जोइन गरेँ भने त्यसको मैले झन्डा बोकेर हिँडेको छु, ग्रासरुटबाट म उठेको छु, म एउटा ठुलो सानो ठुलो कार्यकर्ता हुँ र नेता पनि बनुला, तर म त्यो सिद्धान्त लिएर अगाडि बढेको छु नि। त्यो जब म फुट्छु, के को लागि फुट्छु त? मेरो सिद्धान्त म अडिग छु भनेदेखि त म त्यसमा विश्वास गरेर त्यो पार्टीमा आएको छु भने म फुट्छु किन त? सो एउटै कुरा हुनसक्छ, भ्रष्टाचार, पैसा, अनैतिकता, असिद्धान्तिकता, त्यही कुरा। त्यसैले मेरो विश्वास इन सर्ट त्यो पार्टीमा रहन्छ। मेरो विश्वास रहेछ निजी स्वार्थमा र पैसै कमाउनेमा र पोलिटिकल पावर नै लिनुमा मेरो स्वार्थ रहेछ। मेरो स्वार्थ त्यो सिद्धान्तमा रहन्छ। बीपीले भनेका थिए, अगर तिमीलाई कुनै समस्या पर्यो भने हलो जोत्ने व्यक्तिको चाहिँ याद गर। आज कुन चाहिँ कङ्ग्रेसले त्यो सोचेको छ मलाई भन्नुहोस् त। त्यस्तै गरेर कम्युनिस्टको पनि त्यही छ, उनीहरू झन् त्योभन्दा पनि झनै गरिबको चाहिँ सोच्न पर्ने हो। तर आज सबै चाहिँ कम्युनिस्टहरूको आज यहाँ महलको काठमाडौँमा कसको महल छैन मलाई देखाउनुहोस् त, कसको चाहिँ कति पैसा छ यहाँ बताउनुहोस् त, अझ लुकुवा कति पैसा छ भन्नुहोस् त, कुरा त्यो छ।
अब यो जोडिने र फुट्ने विषयलाई मैले जोड्न रुचाएँ। अहिलेको राजनीतिमा हेर्दाखेरि यो सरकारको पहिला थोरै सरकारको मैले भूमिका बाँध्न चाहेँ। हरेक 9-9 महिनामा अर्कोसँग गठबन्धन गर्ने सरकार बनाउने, अर्कोसँग गठबन्धन गर्ने सरकार बनाउने, अहिले लास्ट टाइम आएर यता वाम गठबन्धन र यता लोकतान्त्रिक गठबन्धन बनिराखेको छ। कसरी हेर्नुहुन्छ यो दुईटा गठबन्धनलाई?
म तपाईँलाई यसको अलिक अगाडि जाउँ है त।
एकदम।
म तपाईँलाई 46मा जान चाहन्छु। म त्यो बेलामा धरानमा थिएँ र त्यस बेलामा चाहिँ माओवादी थिएनन्, कङ्ग्रेसको त्यति राम्रो काम थिएन। हामीले त्यस बेलामा मूल धारमा ल्याउनलाई त्यो माले भन्थे नि त्यो बेलामा, उनले सिद्धान्तको हिसाबले हामीले खुब सपोर्ट गऱ्यौँ उनले चाहिँ र ल्यायौँ पनि। अघि म त्यसो धरानमा थिएँ, त्यहाँबाट चाहिँ नि हेटौँडामा यिनीहरूको अधिवेशन भयो र अधिवेशनमा चाहिँ नि त्यहाँ धरानको एउटा नेता हुनुहुन्थ्यो त्यो झापातिरको मनुकुमार गौतम भन्ने, राम्रो सम्बन्ध मेरो उहाँ एमालेको या मालेको भनौँ न त्यो बेलाको। उहाँले त्यो भन्नुभयो, डाक्टर साहब अब हामी हेटौँडा जाँदैछौँ, त्यहाँ त एकदम हामी पार्टीलाई अब त्यहाँ त फुट्छ पार्टी त्यहाँ, किनभने यो पार्टी यस्तो भयो यस्तो भयो, अब एउटा नेता अर्को गाली गर्ने भयो। मैले उहाँलाई पनि हात जोडेँ, मनुकुमारजी प्लिज त्यहाँ गएर पार्टी नफुटाउनुहोस्, पार्टी फुट्ने बित्तिकै तपाईँको चाहिँ नि सबै बल घट्छ, तपाईँको सिद्धान्त नै फुट्छ, त्यसो नगर्नुहोस्। त्यो गर्ने बित्तिकै फेरि तपाईँहरू हार्नुहुन्छ नेक्स्ट इलेक्सनमा, त्यो हारेपछि फेरि अर्को पार्टी हाबी हुन्छ, हामी त जहाँको त्यहाँ अस्थिर हुन्छ, नफुटाउनुहोस् भनेर मैले हात जोडेर पठाएँ। त्यस्तै गरेर मैले अन्य नेताहरू त्यो धरानबाट म यहाँ फोन गर्थेँ काठमाडौँमा, प्लिज पार्टी नफुटाउनुहोस्, तपाईँहरूको तपाईँ फुट्दैन भयो भनेदेखि फेरि हाम्रो पार्टी अस्तव्यस्त हुन्छ भन्यौँ। आखिरमा गएर हेटौँडामा अधिवेशनमा पुरै माले एमाले फुटे, कुनै सिद्धान्त थिएन, प्योर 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 महाकाली सन्धिको त्यो सेरोफेरोमा भएको थियो। त्यसै गरेर माओवादी आए। माओवादीको त कति समय भनेको छु मञ्चबाट मैले, प्रचण्ड छन् त्यहाँ, मोहन वैद्य छन् त्यहाँ, हाम्रो अहिलेको चाहिँ बादल थिए, अब बाबुरामजी हुनुहुन्थ्यो, हाम्रो चाहिँ यो अहिलेको विप्लव सबै थिए त्यो मिटिङहरूमा। तपाईँहरू मैले यतिसम्म भनेको छु कि तपाईँहरू यो फुट्ने कुरा किन गर्नुहुन्छ र फुट्ने अधिकार तपाईँलाई कसले दियो? हामीले तपाईँलाई इलेक्सन गऱ्यौँ, भोट दियौँ, समर्थन दियौँ, तपाईँको चाहिँ एउटा पोलिसीको लागि गरेको, तपाईँले फुट्ने अधिकार छैन, फुट्न पाउनुहुन्न भनेर यतिसम्म हामीले भनेर नफुट्नुहोस् न भन्दाखेरि फुटे, 5-6 फ्याक बने, माले फुट्यो, एमाले बन्यो, एमाले फुट्यो, यति गरे। अब यिनीहरू जुट्दैछन्, जुन कुरा हामी नगर भन्यौँ त्यो गरे। अब फुटेको भाँडो, माटोको भाँडो होस् जेसुकै भाँडो, के त्यो जोड्दाखेरि नचुइने होला र?
अहिले भन्नुहोस् तपाईँको यो फुटी जुन जोडाइ छ नि, अहिले वाम गठबन्धन भन्नुहोस्, त्यहाँ त सोझै कुरा छ। त्यसबाट एउटालाई प्रधानमन्त्री हुनु छ, एउटालाई एउटा प्रेसिडेन्ट बन्नु छ। एउटा व्यक्ति त्यो टपमा उसलाई प्रेसिडेन्ट बन्नु छ, अर्कोलाई प्रधानमन्त्री बन्नु छ। तर याद राख्नु होला, जब चाहिँ नि मन्त्रीमण्डल बनेर मन्त्री पद दिने बेलामा अनिखेर सबै दिग्गज नेताहरू छन्, उसले यो सिट पाउँदैन, उसले रोजिया सिट पाउँदैन, उसको चाहिँ माथिल्लो सिट पाउँछ, उसले तल्लो सिट पाउँछ, त्यहाँ त इमिडिएट नेपालको भागबन्डा भइहाल्छ। त्यो हुने बित्तिकै अनि त्यो पनि फुट्छ, फुट्ने बित्तिकै फेरि पार्लियामेन्टमा जहाँको त्यहीँ, अनि ऊ यो दलबाट उता दलमा जान्छ, ऊ त्यो दलबाट त्यो दलमा जान्छ। हामीले व्यक्त गर्न पाएनौँ, हाम्रो संविधानले त व्यक्त गर्न दिएन उनीहरूलाई। भनेपछि यही फुटको राजनीति, यही भागबन्डा राजनीति फेरि हुनेवाला छ। अहिले यो जुन जोडिएको छ प्योरली अहिले खालि हामी मेजोरिटीमा आउँ, आएपछि देखा जाएगा त्यो हिसाब। यो होइन कि हामी आउँ अब सिद्धान्तमा चलौँ, हामीले जति फुट्यौँ फुट्यौँ, अब हामी अगाडि जनतालाई हेरौँ, जनताको सेवक भएर अगाडि बढौँ र अब चाहिँ नि मुलुकलाई सपारौँ भन्ने त्यो सिद्धान्त म देख्दै देख्दैन, किनभने यी सबैलाई मैले चिनेको छु, यी सबैलाई मैले चिनेको छु, यिनको सबैको विचार के छ मलाई थाहा छ। त्यसैले यो खालि हेर्नुपर्छ के भने जितेर वाम गठबन्धन जितेर आए पनि, कङ्ग्रेसको गठबन्धन जितेर आए पनि आखिरमा त्यो मन्त्रीमण्डल बन्ने बित्तिकै तुरुन्तै यिनीहरूको चाहिँ झगडा भइहाल्छ, त्यो मलाई थाहा छ।
अब मैले यो विषयलाई मैले सुरुवाती प्रश्नसँग जोड्न रुचाएँ। तीन तरिका राजनीतिक रूपमा नागरिकलाई डिभाइड गर्दै थियौँ हामी सुरुमा। एउटा जो साँच्चीकै आफ्नो काम गरेर बस्ने र कतै पोलिटिकली एट्याच नहुने, आफ्नो भोटिङ राइट युज गर्ने। दोस्रो झन्डा बोकेर हिँड्ने, राजनैतिक आस्थामा लाग्ने, र तेस्रो त्यसका नेतृत्व। अहिले त्यसका नेतृत्वहरू एक ठाउँमा मिलेका छन् र यो जो झन्डा बोक्नेको सङ्ख्या धेरै छ, they blindly believe their parties. जो भोटर छन् उनीहरू अब एकदमै अकमक्क परिराखेका छन्, what is this. अब तपाईँको विषय सुन्दाखेरि चाहिँ के लाग्यो भने यो समृद्धि, स्थिरता भन्ने शब्द जसरी प्रयोग गरिराखेका छन् नि 2007 सालदेखि आजसम्म, अझै भनौँ माओवादी यो 46 पछाडिको आजसम्मको दिनमा जसरी सरकार परिवर्तन भयो 9-9 महिनामा नेपाली जनताले फेरि त्यही भोग्नुपर्ने अवस्था क्लियर देखिन्छ।
पक्का पक्की यसो कुनै शङ्कै छैन, शङ्कै त गर्नु पर्दैन, किनभने यी नेताहरू उही नेता हुनु चुनेर आउने, पुरानो रक्सी नयाँ बोतल भनेको हो नि, अङ्ग्रेजीमा हुन्छ नि old wine and new bottle. आखिर चुनेर आउनु त यही नेताभन्दा अर्को अनुहारै छैन। कहाँ छ अनुहार? कङ्ग्रेसमा सबै यङ यङ ब्लड छन्, यो उसमा माओवादीमा त्यही नेताहरू छन्, यङै छन्, कोही पनि वृद्ध भएर रिटायर त हुँदा रहन्छ यहाँ त। अब जुनसुकै पार्टीमा हेर्नुहोस् त्यही नै अझ खालि ट्राई धेरै ट्राई नभएका चाहिँ मधेसी नेताहरू छन् अहिले, केही मात्रामा ट्राई भएको छैन, केही मात्रा ट्राई भएको छैन। तर त्यही त्यही नेताहरू अचम्मसँग अहिले तुरुन्तै पुरा मनस्थिति परिवर्तन गरेर आउला भनेर म कसरी विचार गरौँ, जबकि अहिलेसम्म उनको मन कुनै हालमा परिवर्तन भएन। फुटे पनि फुट्दै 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 गए, अब स्वार्थमा जोड्दै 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 पनि गए, आखिर मनसाय त त्यही भ्रष्टाचार, आखिरमा चुर्लोमा हामी डुब्ने हौँ, हामीलाई त्यो थाहा छ। सो जनतालाई अब झुक्काउन सकिँदैन। त्यसैले त गएको चुनावमा देख्नुभयो भनेदेखि, काठमाडौँको चुनाव हेऱ्यो भनेदेखि त्यहाँ सानसाना पार्टीहरूले पनि निकै भोट ल्याएछन् नि त। किनभने अब त्यो जुन त्यो तेस्रो समय जुन त्यो पहिलो समूह भन्नुभएको थियो नि, त्यो समूह चाहिँ जो चाहिँ खास पार्टीको आबद्ध पनि छैन, ऊ त खालि भोट हाल्ने हो, आफ्नो आफ्नो अधिकार प्रयोग गर्ने हो, तीले भोट हालेका हुन्। अब खालि तिनलाई चाहिँ नि सचेत गराउने काम चाहिँ अब हुनु पर्यो र यसमा मिडियाको पनि हात छ। तर मिडियाले अनफर्चुनेटली प्रायः गरेर मिडियाहरू म देख्छु कतै न कतै पार्टीसँग आबद्ध चाहिँ छन् मिडिया पनि। त्यसले गर्दाखेरि सही कुरा चाहिँ जनतामा पनि पुगेको छैन। अगर मिडिया यहाँ सबै मिडिया निष्पक्ष भएर अगाडि बढ्यो भने त मलाई लाग्छ धेरै परिवर्तन गर्छ। किन मिडिया भनेको नागरिक समाजको आवाजमा धेरै चर्को हो, उसको त कहाँदेखि कहाँसम्म पुग्न सक्छ, सुन्दरमणिको आवाज त्यति पुग्न सक्दैन। तर मिडियाले आज तपाईँको दिनुभयो भनेदेखि तपाईँको त देशव्यापी संसारमै चल्छ तपाईँको। त्यसैले मिडियाले अब निष्पक्षसँग यो मान्छेले यो यो भ्रष्टाचार गरेको हो, यसले गरेको होइन, यो मान्छे असल छ, यो मान्छे ठिक छैन भनेर भनिदिएको खण्डमा चाहिँ यहाँ त्यो जुन जनता पर्खेर बसेको थियो नि, के गरौँ कसो गरौँ, भोट कसलाई हालौँ, को असल छ को असल छैन भन्ने, त्यसलाई चाहिँ अलिकति माइन्ड मेकअप गर्न उनीहरू हेल्प चाहिँ हुन्थ्यो। नागरिक समाज भनेपछि हामी सङ्गठित होइनौँ, हामीहरू इन्डिभिजुअल हौँ। सङ्गठित कुनै इस्यु लिएर मात्रै सडकमा उत्रिने हो।
र हामी इस्यु त मैले बोलेको कुरा कसै मन नपर्ला, उसले बोलेको कसै मन ठिक छ मन नपर्ला, तर त्यसले धेरै असर पनि पार्न सक्दैन कि म एक्लो बृहस्पति झुट्टा हुन सक्छु, एक्लो बृहस्पति। तर मिडियाले सबैले अब हामी निष्पक्ष भएर अगाडि बढ्छ भनेदेखि यत्रो मिडिया, यत्रो एफएम, यत्रो टिभी, यत्रो रेडियो छ, उनीहरूले त धेरै गर्न सक्छन्। मिडियाले चाहिँ म भन्छु अब मिडियाले चाहिँ अलिकति चाहिँ नि आफ्नो दायित्व मुलुकप्रति समान चाहिँ पर्यो।
अब यसलाई समाधानको बाटोतर्फ अलिकति छलफल गरौँ हामी।
हो,
राजनीति एकदमै शब्द गरुङ्गो छ नि होइन, त्यो बिचमा दोस्रो लेभलका जनता जो राजनीतिमा आस्था राखेर झन्डा बोकेर हिँड्छन्, जो ब्लाइन्डली बिलिभ गर्छन् तिनीहरूको राजनीतिक दल र नेताहरूलाई, ती राजनीतिक दलका नेताहरूले तिनीहरूलाई सुधार्नुपर्ने एउटा पार्ट छ, पार्ट थियो, त्यो आजसम्म हुन सकेन। अब अर्को एउटा पार्ट के हुन सक्छ भने यसलाई सुधार्न सक्ने, यो मेरो विचार हो, तपाईँले यसलाई एनालाइसिस गरिदिनुहोस्। यो बिचमा जो झन्डा बोक्ने र आस्था राख्ने एउटा ग्रुप छ र एउटा आफ्नो काम गर्ने र भोटिङ राइट युज गर्ने ग्रुप छ, यदि हामीले यो बिचको झन्डा बोक्ने र आस्था राख्ने ग्रुपबाट मान्छेहरू निकालेर काम गर्ने र भोटिङ राइट युज गर्ने टिम ठुलो बनाउने हो भने तब मात्र स्थिरता आउँछ, मान्नुहुन्छ?
तपाईँले भने ठिक हो, तर त्योभन्दा एक स्टेप अगाडि जान्छु है त म। हामीले आशा के गरेका थियौँ भनेदेखि हरेक दलमा त अब कङ्ग्रेसको सेन्ट्रल वर्किङ कमिटी छ, माओवादीको त्यस्तै छ नि, त्यहाँ त कार्यकर्ता छन् र सेकेन्ड ऱ्याङ्क थर्ड ऱ्याङ्कका नेताहरू छन् नि। हामीले आज मात्र होइन, मैले यो पहिले भन्दै आएको छु कि लौ न तपाईँहरूले नेताहरूलाई सपार्न पर्यो। कुनै नेता तपाईँको चाहिँ भ्रष्ट छ भनेदेखि बाहिर नभन्नुहोस्, ठिक छ, भित्र त उसलाई चाहिँ सेन्सर गर्नुहोस्, उसको समर्थन त झिकिदिनुहोस् तपाईँहरू र नेता फेर्नुहोस्। हामी बाहिरबाट त्यो काम गर्न सक्दैनौँ, हामीले गर्न सक्दैनौँ, किन हामी त पब्लिक हौँ। त तपाईँ त you're a active party member, तपाईँको भोटिङ राइट छ सेन्ट्रल वर्क कमिटीमा, उसमा तपाईँले जब थाहा पाउनु चाहिँ भ्रष्ट छ भने तपाईँ किन यो गर्नु, तपाईँ युवा नेताहरूले किन चाहिँ यस्तो गर्नु भएन भन्दाखेरि मैले के देखेँ भनेदेखि युवा नेताहरू पनि आखिरमा के भएछ भने त्यो कुहिएको स्याउको त्यहाँनिर भाँडा पर्दाखेरि त उनीहरू पनि त्यस्तै गएछन्, उनीहरू पनि त्यही त्यही नेताहरूको पछि पछि लागिसकेका हुँदो रहेछन्। त्यो अब भनौँ कि तिन चार नेता भ्रष्ट देखियो कुनै पार्टीको, उनको त्यहाँ युवा कार्यकर्ताहरू छन् जो चाहिँ माथि चुनेर आएका छन् या झन्डा मात्रै बोकेका छन्, त्यो हात त बलियो हुन्छ नि, आखिरमा त प्रयोग गर्नु त तिनीहरू नै हुन्। भन्दाखेरि तिनीहरूको पनि एक एकको कसरी कसरी समातेको हुँदो रहेछ या कसरी उनलाई समातेको हुँदो रहेछ। अब यिनीहरू चाहिँ किन बोल्थे, बरु यो नेताको ऊ नेताले विरोध गर्छ उसको विरोध गर्ने भनेर भित्रै पनि बरु झाइ झगडा गर्ने, तर सपार्नेतिर चाहिँ नि हामीले आशा गरेका थियौँ क्याडरले यङ ब्लडहरूले माथिकोलाई कुहिएकालाई झिक्छन्, अनफर्चुनेटली कुहिएकालाई पद लोभ यताउति देखाएर यिनलाई पो किन्दा रहेछन् त, अथवा पावर भएका छन्, मन्त्री बनाएका छन्, पैसा छ पैसाबाट खेल्ने, अथवा जुन लुटेको पैसा छ त्यो खेलाउने भनेदेखि पैसा र पावर जहाँ जतातिर घुमाई फेर हेऱ्यो भने पनि यो पैसा र पावर चाहे स्वदेशी होस्, चाहे लुटेको होस्, चाहे कमाएको होस्, चाहे विदेशबाट आएको होस्, यो पैसा र पावर या माफियाबाट आएको होस् या कन्ट्र्याक्टबाट आएको होस्, यो मुलुकमा जति पैसा आज छ मेरो विचारमा बरु व्यापारी र इन्डस्ट्रीसँग नहोला, तर पोलिटिकल पार्टी र पोलिटिकल नेताहरूसँग त्योभन्दा बढ्ता पैसा छ आजको दिनमा।
विरोधमा। एक्ज्याक्टली।
त्यसैले यो कार्यकर्ताहरूलाई पनि हामीले जति आशा गरेका थियौँ, आशा गर्ने ठाउँ चाहिँ किन म उनलाई पैसा खुवाउन सक्दिनँ, जसले पैसा खुवाउँछ उनको दासान दास हनुमान दास हुन्छ। त्यसैले झन्डा बोक्दैमा हुँदो रहन्छ, झन्डाको पछाडि पैसा छ।
अब यो इन्टरभ्यू हेरिराखेकाहरूलाई साँच्चैकै कोही यो तिनवटा जुनसुकै नागरिक हुन्, शुद्धता कहाँ कहाँ आवश्यक छ जस्तो लाग्छ डाक्टर साहब?
मेरो विचारमा त शुद्धता आजको यसबाट चाहिँ आउँदैन। हाम्रो शुद्धता आजको दिनमा यो के इमर्जेन्सी ट्रिटमेन्ट चाहिँ गरेर अब चाहिँ सकिँदैन, यो मर्न आँटेका बिरामीलाई सेलाइनमा दिएर हुँदैन कि। अब हामीले अलिकति लङ टर्म सोच्नु पर्यो, हामीले असल नागरिक कसरी बनाउने र लोकतन्त्रको अभ्यास कसरी गराउने भनेर त्यता पनि लाग्नु पर्यो। लोकतन्त्रको अभ्यास अहिलेको हिसाबले चाहिँ हुँदैन। लोकतन्त्रको अभ्यासमा मेरो विचारमा नेपाल जस्तो मुलुकलाई चाहिँ नि हामीले प्रेसिडेन्सियल सिस्टममै हामी जानुपर्छ या देशव्यापी चुनिएको प्रधानमन्त्री सिस्टमबाट इजरायलको जस्तो गरेर हामी जानुपर्छ, नम्बर 1। त्यो नगर्ने हो भनेदेखि हामी यसरी यो भ्रष्टाचारमा डुबिरहन्छौँ सधैँ, काम लाग्दैन हामीलाई। नम्बर 2, शिक्षा। हामीले बच्चादेखि नै शिक्षा दिनु पर्यो, मातृभूमिको प्रेम, हाम्रो मोरालिटी, हाम्रो नैतिकता, सिद्धान्त भनेको के हो। जसो भनौँ सिम्पल, हाम्रो धर्म दिएको चाहिँ मातृदेवो भव, पितृदेवो भव, गुरुदेवो भव। आज कतिवटा स्टुडेन्टले गुरुदेवो भव भन्छु भनेको छ, माने हामीले सर्वे भवन्तु सुखिन भन्थ्यो, खै त आज म त मेरो मात्रै सुखिन पो देखेको छु म त। भनेदेखि यो नैतिक शिक्षा दिने बन्दोबस्त जुन पहिले थियो, सिभिक ऊ भन्थ्यो, सिभिक सब्जेक्ट नै सिभिक त्यो भन्थ्यो, सिभिक्स भन्थे, अब त्यो छैन। त्यो दिने पनि अब बन्दोबस्त गर्नु पर्यो। अब यहाँ त के छ भने आएपछि संस्कृतको शिक्षा पनि दिन नहुने, संस्कृतको शिक्षा सबैले नदेऊ त जसले पढ्न चाहन्छ उसलाई त देऊ न। किन संस्कृतको शिक्षामा पञ्चतन्त्र, हितोपदेश हाम्रा पुराना कालदेखि आएको त्यहाँ पुरा मोरालिटी, एथिक्स, नैतिकताको कुराहरू छ त्यहाँ, कसरी मान्छे बिहेभ गर्ने हुन्छ। त्यसै हामीले अलिकति लङ टर्म सोच नगरेको हुँदैन। लोकतन्त्रमा चिच्याएर पनि हुँदो रहेछ। यो लोकतन्त्र फेरि गायब हुन्छ, 7 सालमा आयो गायब भएकै हो, 46 सालमा आयो गायब भएकै हो। किनभने अभ्यास भएन, किनभने हाम्रो नैतिकता नेताहरूमा भएन। त्यसैले हामीले अलिकति लङ टर्म सोच्न पाएन भनेदेखि तत्काललाई हामीले प्रेसिडेन्सियल सिस्टममा जानुपर्छ, रिकल गर्न पाउनुपर्छ र चाहिँ नि हामीले चाहिँ फलानालाई हामी भोट हाल्दैन भनेर त्यो स्ट्याम्प गर्न हामीले पाउनुपर्छ। तिनवटा कुरा गऱ्यो भने केही न केही हुनसक्छ। र अलिकति लङ टर्ममा चाहिँ नि हामीले शिक्षा नीतिमा चेन्ज गर्नुपर्छ र अब जनताका जो चुनेर पठाउँछ उनीहरू जब भोट माग्न आउँछन्, तिमी हाम्रो सेवक बन्ने कि हामी तिम्रो नोकर बन्ने, हामीले क्लियर भन अनि हामी भोट दिन्छौँ। हामी भेडा बाख्रा होइनौँ अबदेखि, अब नेपाली हामी भेडा बाख्रा होइनौँ। तिमी हाम्रो सेवक बनेर काम गर्छौ भने भोट दिन्छु, नत्र भनेदेखि मौखिक हिसाबले मात्रै हामीले नगर, अब हामी तिम्रो नोकर हुन अब हामी तयार छैनौँ।
यदि फारसाइटनेस, दूरदर्शिता हुने हो भने 100 वर्ष पछाडि परिवर्तन चाहने हो भने शिक्षामा लगानी गर,
अझै शिक्षामा लगानी गर, त्यसमा नैतिकता। शिक्षामा पनि खालि यो मैले डाक्टर बन्ने त्यो बनाएँ, मैले शिक्षामा बच्चाहरूले ब्रेनमा सुरुदेखि नै नैतिकता, आचरण, धर्म भनेको के हो, मेरो बिहेभियर मुलुकप्रति के, मातृदेवो भव या जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, यो शिक्षा कहाँ गयो हाम्रो? त्यो पो हालिदिनु पर्थ्यो, तर होइन। आज मुलुकबाट भागौँ, पैसा जसरी पनि कमाउँ, जसरी पनि जसलाई लुटौँ, त्यो नै प्रवृत्ति हो। त्यसो रोक्नलाई हामीले शिक्षा जेन्युइन मान्छे बनाउने शिक्षातर्फ हामी जानुपर्छ। हो, अर्को भौतिक शिक्षा पनि चाहिन्छ, तर त्यो भौतिक शिक्षाले मात्रै हुँदो रहन्छ, चाहिन्छ तर मात्रै हुँदो रहन्छ। हामीले नैतिक शिक्षा पनि दिनुपर्छ।
वाह डाक्टर साहब, धेरै रमाइलो छलफल लाग्यो। जुन समय दिनुभयो त्यसका लागि धन्यवाद।
तपाईँले बोलाइदिनु, thank you very much.
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो नागरिक अगुवा डाक्टर सुन्दरमणि दिक्षित। विशेष गरी राजनीति र नैतिकतालाई सँगै जीवन र जगतलाई जोडेर छलफल गर्यौँ। आजका लागि माउन्टेन फोकसको समय सीमा सकिएको छ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।